भएको छ। म छु अदिति र आज हामी प्रदर्शनी मार्ग स्थित भ्रुकुटी मण्डपमा रहेका छौँ, जहाँ चाहिँ 24th can infotech भइरहेको छ। अहिलेको लागि हामी जाउँ भित्रतिर, यति धेरै स्टलहरू छ यहाँभित्र होइन। हामी स्टलहरू भिजिट गर्नेछौँ, कुराकानी गर्नेछौँ, यहाँहरूलाई केही जानकारी पनि दिनेछौँ। सो जाउँ भित्रतिर। सो हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टिभी। अहिले म क्रम्पटनको स्टलमा रहेको छु। यहाँहरूले एकदमै मिक्सर्सहरू, जुसर्सहरू यहाँले देखिराख्नु भएको छ र क्रम्पटन एप्लायन्सेसमा अरू के के छ हामी कुराकानी गर्नेछौँ। र यहाँ पनि हिटर्सहरू पनि छ, हिटर्स गिजर्सहरू एकदम धेरै यहाँले देखिराख्नु भएको छ क्रम्पटनको। र म यहाँ क्रम्पटनको एकजना रिप्रेजेन्टेटिभलाई देखिरहेको छु, म उहाँसँग कुराकानी गर्न गइरहेको छु।
मलाई पर्दैन कि।
स्वागत छ यहाँलाई केन्द्रबिन्दु टिभीमा।
नमस्कार, राजेश केसी।
यहाँको शुभ नाम? ओके, राजेश, क्रम्पटनको अरू के के सामानहरू छ यहाँ भनिदिनुहोस् न।
अब हामी अहिले हामीसँग भएको भनेको मिक्सर, ग्राइन्डर, गिजर, कुलर, त्यति आइरन छ हामीसँग। अहिले भएको हामी यति मात्रै। राइस कुकर चाहिँ हाम्रो आउँदैछ।
ओके, कतिजनाले भिजिट गरिसक्नुभयो यहाँ?
लगभग सबैजना भनौँ न, अब यति त भनेर चाहिँ भन्न सकिँदैन। यो सबैजना आएको चाहिँ सबैले बुझेका छन्।
कति चाहिँ यहाँले सेल्स गरिसक्नुभयो?
सेल्स हाम्रो सेल्सभन्दा पनि खासै हाम्रो चाहिँ यो चाहिँ नि हाम्रो सोको लागि हो, हाम्रो चाहिँ सेल्सको लागि चाहिँ खासै होइन यो।
हस्, thank you.
नमस्ते।
ओके, अब हामी टेक्नोज स्मार्ट टिभीको ठ्याक्कै अगाडिपट्टि रहेका छौँ। Let's talk with her. यहाँको शुभ नाम?
विवक्षा श्रेष्ठ।
हजुर, टेक्नोज स्मार्ट टिभीको बारेमा केही भनिदिनुहोस् न।
टेक्नस, हाम्रो टेक्नस कम्पनी नेप्लिज कम्पनी हो। हाम्रो कम्पनी इस्टाब्लिस भएको 3 to 4 years भयो होइन। हाम्रो टिभी चाहिँ ताइवानमा बन्छ अनि यहाँ आउँछ। अब हामीसँग यहाँ अहिले 55 इन्चको, 49 इन्चको र 39 इन्चको स्मार्ट टिभीहरू छ। 55 इन्चमा चाहिँ हाम्रो नयाँ टेक्नोलोजीको 4K छ अनि अरू टिभीहरूमा 42 इन्च र 32 इन्चमा हाम्रो एलइडी टिभीहरू छ।
Can इन्फोटेकको यो मेलामा चाहिँ के के अफर रहेको छ यहाँहरूको साइडबाट चाहिँ?
हामीले सबै टिभीमा फ्ल्याट 15% अफ दिएको छौँ अनि हामीले टिभीमा अब 18 महिनाको वारेन्टी छ सबैमा, होम सर्भिस हुन्छ अनि त्यसपछि हामीले वाल माउन्ट फ्री दिने गरेको छौँ।
यहाँहरूले चाहिँ होइन कतिको फाइदा पाइराख्नु भएको छ त क्यान इन्फोटेकको यो मेलाले गरेर?
फाइदा भन्नाले हाम्रो मेन अब अहिले चाहिँ टेक्नस नयाँ कम्पनी भएकोले क्यानले हामीलाई धेरै एक्सपोजर दिइरहेको छ। मान्छेहरूले टेक्नस कम्पनी सुनेको छैन भन्छन् होइन। यो क्यानले गर्दा चाहिँ अब people come to know about our company and they'll like try to trust the company more and they are like buying it.
Thank you so much.
Thank you.
स्वागत छ यहाँहरूलाई केन्द्रबिन्दु टिभीमा। यहाँहरूको शुभ नाम?
म स्नेहा थपलिया।
यहाँको?
म चाहिँ नेहा दाहाल।
यो सगुनको एप, सगुन एपको बारेमा भनिदिनुहोस् न।
सगुन एप चाहिँ अब हामी जसरी फेसबुक, इन्स्टाग्राम चलाउँछौँ होइन, त्यस्तै सोसियल नेटवर्किङ साइट हो होइन। तर त्योभन्दा अलिक स्लाइटली डिफ्रेन्ट, त्योभन्दा अलिक इन्टरटेनिङ एप हो होइन। हाम्रै नेपालकै एप, नेपालीले नै बनाउनु भएको एप, मिस्टर गोविन्द गिरीज्यूले बनाउनु भएको एप हो होइन। सो अब नेपालकै लागि हो, नेपालीले युज गरिदिनु पर्यो होइन। अब त्योभन्दा डिफ्रेन्ट छ, यसमा तिनवटा एप्लिकेसन छ होइन। त्यसमा चाहिँ हामी के के छ तिनवटा एप्लिकेसन
तिनवटा एप्लिकेसनहरू, तिनवटा प्लेटफर्महरू दिएको छ है स्पेसली हामीलाई। एउटा चाहिँ यहाँ हामी हेर्न सक्छौँ my day, secrets र मुड टक भनेर है। अब माई डेमा कस्तो हुन्छ, जस्तै हामी प्रोफेसनल मान्छेहरूलाई चाहिँ डे टु डे एक्टिभिटिजहरू म्यानेज गर्नुपर्छ नि। जस्तै अब मलाई मेरो साथीलाई बर्थडे विस गर्नु पऱ्यो भनेपछि म अब राति 12 बजीसम्म उठेर बस्छु, मम्मीलाई मेडिसिन खुवाउनु छ भने म घरमा हुनु पऱ्यो। यस्तो बेलामा चाहिँ हामीले रिमाइन्डर थ्रु आफ्नो मम्मीलाई रिमाइन्डर पठाउन सक्छौँ कि। अनि त्यहाँ चाहिँ हामीले डेट, टाइम, लोकेसन, कसलाई के गर्ने हो, के के खानुपर्ने हो, त्यो हालेर आफ्नो मम्मीलाई रिमाइन्डर पठाउन सक्छौँ। सिन्स रिमाइन्डर पठाउने अप्सन अरूमा छैन, यो चाहिँ हाम्रो लागि एकदम बेनिफिसियल छ है। सिमिलरली सेड्युल्स पनि छ है हामीसँग। सेड्युल्समा चाहिँ हजुरले आज के गर्नुपर्ने हो, दिनभरिको कामहरू त्यो एकदम मजाले के अरे सेड्युल गर्न सक्नुहुन्छ कि।
लिस्ट बनाउन सक्छौँ हामीले होइन।
हजुर, लिस्ट चाहिँ टु do लिस्टमा बनाउनुहुन्छ होइन। आज मैले के के काम गरेँ, के के गर्न बाँकी छ चेक गर्न पाएँ नि त, त्यसले गर्दा चाहिँ केही छुट्दैन कि हजुरको डे टु डे एक्टिभिटिजहरू। सेड्युलमा चाहिँ अब हजुरले लोकेसन पनि हाल्न पाउनुहुन्छ कि। जस्तै मिटिङ भयो होइन, तपाईँ मिटिङमा बस्दाखेरि अब घरबाट फोन गऱ्यो भने डिस्टर्ब हुन्छ, अब तपाईँले फोन उठाउनु भएन भने घरमा पनि अब के भयो होला भन्ने हुन्छ नि त।
सेड्युलमा चाहिँ हजुरले आफ्नो इन्फर्मेसन अपडेट गरेर आफ्नो फ्यामिलीसँग, फ्रेन्डसँग सेयर गर्न सक्नुहुन्छ है।
अब यो एप भनेको चाहिँ होइन, अब फेसबुकमा सपोज मेरो 500जना फ्रेन्डहरू छन् होइन, मैले एउटा फोटो अपलोड गरेँ नि, मेरो हदै भयो 200वटा लाइक आउला, बाँकी 300जना खोइ त, त्यो त फेक कनेक्सन भयो नि त, रियल कनेक्सन भएन नि त। यो एपले चाहिँ हामीलाई रियल कनेक्सन गराउँछ क्या। यो भनेको चाहिँ हाम्रो बिलभड वानसँग हामीले कनेक्ट हुने एप हो कि होइन। अब सपोज मुड टक भन्ने एउटा एप्लिकेसन छ, त्यसमा चाहिँ हामीले आफ्नो बिलभड वानसँग आफ्नो मुड अनुसार कुरा गर्न सक्छौँ कि हामी एङ्ग्री छौँ, ह्याप्पी छौँ, स्याड छौँ, एकदम एक्साइटेड छौँ, त्यही अनुसारको। अब मैले स्याड भनेर उसलाई मुड पठाएँ भने उसले त्यही अनुसारको कन्भर्सेसन गर्छ नि त मसित, के भयो तिमीलाई भनेर त्यही अनुसारको कन्भर्सेसन हुन्छ। त्यो यो भनेको चाहिँ हाम्रो बिलभड वानसँग कनेक्ट हुने एप हो होइन। अब फेसबुकमा अब बाँकी 300सँग त हाम्रो कुनै कनेक्सनै छैन नि त। यो भनेको थोरै हुन्छौँ तर एकदम कनेक्टेड हुन्छौँ कि, आत्मीयता छ बढी हुन्छ नि, बढी आत्मीयता हुन्छ एकअर्कासित यो एपबाट चाहिँ होइन।
यो अफलाइन अनलाइन एप मात्र हो कि अफलाइन एप पनि हो, के छ यसको चाहिँ?
यो चाहिँ अनलाइन एप हो।
Online app.
Like हजुरले चाहिँ रिमाइन्डरहरू सेट गर्नुभएको छ भने तपाईँ अफलाइन हुनुहुन्छ भने पनि रिमाइन्डर पाउनुहुन्छ है। तर अब कनेक्ट गर्नुहुन्छ, म च्याट गर्छु, मुड टक गर्छु भन्नुभयो भने चाहिँ तपाईँ अनलाइन नै हुनुपर्छ।
Thank you so much हामीसँग कुराकानी गरिदिनु भयो।
Thank you, thank you.
Okay, अहिले हामी यहाँले हेर्न सक्नुहुन्छ हामी क्लाउड लिङ्कको स्टल अगाडि रहेका छौँ। यस्तै यस्तै धेरै कुराहरू यहाँले यो क्यान इन्फोटेकमा हेर्न पाउनुहुनेछ। क्लाउड लिङ्कको एकजना रिप्रेजेन्टेटिभ हुनुहुन्छ, आउनु स्वागत गरौँ उहाँलाई। स्वागत छ यहाँलाई केन्द्रबिन्दु टिभीमा।
धन्यवाद।
यहाँको शुभ नाम?
राहुल लाल श्रेष्ठ।
यो क्लाउड लिङ्क के हो, यसको बारेमा अलिकति भन्नु। सेक्युरिटिज इन्टरप्राइजेस भनेर हामीले देखिरहेको छौँ होइन, यसको बारेमा हाम्रो दर्शकलाई चाहिँ अलिकति जानकारी दिनुहोस्।
क्लाउडलिङ्क सेक्युरिटी एन्टरप्राइजेसले चाहिँ अहिले चाहिँ इसेट एन्टिभाइरस होम एन्ड सोको लागि भनेपछि होम अफिस एन्ड स्मल अफिसको लागि चाहिँ एन्टिभाइरसहरू उपलब्ध गराउँछ। त्यो साथसाथै तपाईँको भ्युसोनिक प्रोजेक्टरहरू र पोइन्टम्यानको तपाईँको पिभिसी कार्ड प्रिन्टर यिनीहरू गराउँछौँ। एन्टिभाइरसमा चाहिँ हामीले नयाँ प्रडक्टहरू लन्च गरेका छौँ। तपाईँको इसेट मल्टी डिभाइस र इसेट स्मार्ट सेक्युरिटी प्रिमियम लन्च गरेका छौँ। इसेट मल्टी डिभाइसमा चाहिँ तपाईँको चारवटा प्लेटफर्मलाई युज हुन्छ। तपाईँको एन्टिभाइरस, इन्टरनेट सेक्युरिटी एन्ड विन्डोजको लागि, म्याकको लागि, लिनक्सको लागि र एन्ड्रोइड सेक्युरिटीको लागि गर्छ। जस्तै इएसएसपीमा चाहिँ तपाईँको हामीले लन्च गरेको नयाँ प्रडक्टमा चाहिँ तपाईँको पासवर्ड म्यानेजर र सेक्योर डाटा भन्ने छ, जुन चाहिँ तपाईँको अहिले कुनै पनि एन्टिभाइरसहरूमा छैन।
के भन्नुहुन्छ भिजिटर्सहरू कतिले चाहिँ यहाँहरूको स्टल भिजिट गरिसक्नुभयो, उहाँहरूको रेस्पोन्स, उहाँहरूको फिडब्याक चाहिँ कस्तो छ क्लाउड लिङ्क सेक्युरिटी इन्टरप्राइजेससँग रिलेटेड?
सी हामीसँग भएको प्रडक्टहरू भनेको इसेट एन्टिभाइरस भनेको वर्ल्डको बेस्ट एन्टिभाइरसहरूमा पर्न आउँछ र कस्टमरहरू चाहिँ पहिलेको दाँजोमा भन्दाखेरि अहिले हामी अल नेपाल गइसकेको कारणले गर्दाखेरि पनि कस्टमरको यो पहिले खोज्नुपर्ने थियो, अहिले चाहिँ हामीले चाहिँ सबै ठाउँमा पुऱ्याएको कारणले गर्दाखेरि चाहिँ त्यति हामीलाई गाह्रो भइरहेको छैन अहिले।
हस्, thank you so much हामीसँग कुराकानी गरिदिनु भएकोमा। र लास्टमा चाहिँ होइन, can infotech अहिलेसम्म भिजिट नगर्नु भएको दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
आउनुहोस्, टेक्नोलोजीहरू नयाँ अपडेट भएकोहरू के के छन् एकचोटि चेक गर्नुहोस्, भिजिट एकचोटि चाहिँ गरेर राख्नुहोस्, आफू अपडेट भइराख्नुहोस् भन्छु म।
Thank you so much.
Thank you.
Hemant sir, स्वागत छ केन्द्रबिन्दु टिभीमा।
धन्यवाद।
यो क्यान इन्फोटेकको थर्ड डे होइन, कस्तो भइरहेछ, कस्तो रेस्पोन्सहरू यहाँहरूले पाइराख्नु भएको छ?
अब हिजो र अस्ति दुई दिन राम्रै भयो र आज छुट्टीको दिन छ, अझ राम्रो होला। आज भिडभाड पनि राम्रै देखिएको छ र समग्र रूपमा हामीले जे सोच्या भन्दा पनि आज राम्रो होला क्राउड चाहिँ नि।
लास्ट टाइमको क्यान कमटेक होइन र अहिले इन्फोटेक कस्तो भइरहेछ, त्यतिखेरको रेस्पोन्स कस्तो पाउनु भएको थियो, योपालि चाहिँ यहाँहरूले अझै कति कुराहरू अपग्रेड गर्नु भएको छ?
कमटेकमा यस्तो छ, कमटेकमा हामीले जेनरली सेक्युरिटी र तपाईँको कम्प्युटर सम्बन्धी र सर्भिस ओरिएन्टेड हामी गरेका थियौँ र इन्फोटेकमा सफ्टवेयरहरू, त्यसपछि हार्डवेयरहरू, मोबाइलहरू हामी सबै यसमा इन्कर्पोरेट गरेको स्थिति छ होइन। तर कमटेकभन्दा यसमा चाहिँ नि हाम्रो बढी फोकस हुन्छ र कमटेकभन्दा बढी क्राउड पनि हुन्छ।
कतिवटा स्टल रहेको छ यहाँ यो आजको यो क्यान इन्फोटेकमा होइन?
कमटेकमा भन्दा यसमा स्टल धेरै नै छ। हामी यो पुरा भेन्यू नै भृकुटी मण्डपको ल्याएछौँ र यसमा 144वटा बाहिर र भित्र चाहिँ नि 49वटा स्टल छ।
योपालि चाहिँ होइन के नयाँ छ त इन्फोटेकमा? अभियसली एभ्री इयर नयाँ नयाँ कुराहरू भइरहेको हुन्छ होइन। योपालि चाहिँ जतिजनाले छुटाउनु भएको छ अहिलेसम्म आउनको लागि होइन, उहाँहरूको लागि स्पेसल यो मेसेज, योपालि क्यान इन्फोटेकमा छुटाउनै नहुने कुरा र नयाँ कुरा के रहेको छ?
यसमा इन्फोटेकमा पहिलेको भन्दा हामीले यसमा सफ्टवेयर पवेलियनहरू छुट्टै बनाएका छौँ, रोबोट कम्पिटिसन पनि राखिदिएका छौँ र अहिले लेटेस्ट जे टेक्नोलोजीहरू छ मोबाइलमा, ल्यापटपमा, सेक्युरिटी सर्भिसेसहरूमा त्यो सबै लेटेस्ट एडभान्स र तपाईँको सबै अपग्रेडेड भर्सनहरू अहिले सोकेस भइराखेको छ। र सबभन्दा फाइदा भनेको दर्शकलाई एकै ठाउँमा सम्पूर्ण चिजहरू हेर्न पाउने एउटै थलो भएको हिसाबले एकचोटि आउनुहोस् र हेर्नुहोस् र आफ्नो जीवनशैलीलाई सूचना प्रविधिमै बनाउनुहोस्।
Thank you so much हामीसँग कुराकानी गरिदिनु भएको।
धन्यवाद।
Thank you sir. स्वागत छ यहाँलाई केन्द्रबिन्दु टिभीमा। यहाँको शुभ नाम?
मेरो राजकुमार चौरसिया।
राजकुमारजी, यो स्टलको बारेमा केही भनिदिनुहोस् न। यहाँले रोबोट कम्पिटिसन पनि गराइराख्नु भएको छ होइन, हाम्रो अडियन्सको लागि अलिकति जानकारी दिनुहोस्।
यो हाम्रो रोबोटिक्स कम्पिटिसन भनेको स्कुल लेभलदेखि +2 हुँदै इन्जिनियरिङ, ब्याचलर सबैको लागि हो होइन। हामीले किन गराएको भन्दाखेरि हाम्रो अब नेपालमा रोबोटिक्स भन्ने चाहिँ अलिकति थोरै नै मान्छेले बुझ्छन् कि होइन, अहिले मतलब इन्ट्रेस्ट धेरै देखाउँदैनन्। त्यही भएर हामीले के प्लान गर्दैछौँ भन्दा तल स्कुल लेभलदेखि होइन ट्रेनिङ दिँदै, वर्कसपहरू दिँदै, अलि माथि माथि हुँदै अलिक धेरै राम्रो गराउने कुरा गर्दैछौँ कि।
अहिले जस्तो यहाँनिर हामीले मेम नेपाल, ट्रल नेपालहरू पनि देखिरहेको छ भने यो पनि यहाँहरूसँगै एसोसिएटेड हो, यसको बारेमा चाहिँ केही भनिदिनुहोस् न, के हो यो?
अब मैले एक्लैले अब राम्रो गराउन सोचेर त सकिँदैन नि, त्यही भएर हामीले सबैलाई मिलेर नासो, robotics of Nepal, मम नेपाल, टोल नेपाल, फेसबुक पेजहरू भयो नि त। अब उनीहरूले गर्ने हो प्रचार, त्यही भएर हामीलाई सजिलो हुन्छ भनेर त्यो उनीहरूलाई राखेको कि सँगै।
यहाँलाई यदि केही गरी होइन नेपालको फेसबुक एकदमै फेमस पेजेसहरूको एडमिनहरूसँग भेट्न मन छ भने पनि यहाँले can infotech 2018 आउन सक्नुहुनेछ होइन।
सबैजना छन्, सबै एडमिन छन् यहाँ, जसलाई भेट्न मन लाग्यो आएर भेट्नुहोस्।
ओके, यहाँहरूलाई गुड लक र thank you so much हामीसँग कुराकानी गरिदिनु भएकोमा। ओके, यहाँले मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ खल्ती एपको फ्लेक्स रहेको छ यहाँनिर होइन। मसँग खल्ती एपका डाइरेक्टर हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई केन्द्रबिन्दु टिभीमा।
नमस्ते नमस्ते।
खल्ती एप के हो यसको बारेमा भनिदिनुहोस् न अलिकति।
खल्ती चाहिँ एउटा डिजिटल वालेट हो। यसबाट मोबाइलबाटै चाहिँ तपाईँले विभिन्न सेवाहरूको पेमेन्ट गर्न सक्नुहुन्छ, जस्तै तपाईँको mobile recharge, landline bill, hotel booking, flight booking, movie booking, electricity bill लगायत खानेपानी, एन्टिभाइरस, यस्तो थुप्रै सेवाहरूको पेमेन्ट चाहिँ घर बसी बसी मोबाइलबाटै गर्न मिल्न सक्ने सुविधा हो।
ओके, पेमेन्ट एप भनेर अरू एपहरू पनि छ होइन, खल्ती चाहिँ के डिफ्रेन्स छ खल्तीमा चाहिँ?
हजुर, अहिले यो विगत 4-5 वर्षमा पेमेन्ट इन्डस्ट्रीमा टेक्नोलोजीले धेरै ठुलो फड्को खायो अनि पुरानै टेक्नोलोजी युज गरेर चाहिँ अहिले नयाँ युजर एक्सपिरियन्स र सबै सर्भिसेस एपभित्रैबाट गर्न मिल्ने सुविधा धेरैजसो एपमा छैन। हामीले धेरै इन्डस्ट्री रिसर्च गरेर र अहिले लेटेस्ट टेक्नोलोजी युज गरेर र युजर एक्सपिरियन्सलाई एकदमै फोकस गरेर यो प्रडक्ट बनाएको छौँ। हामी हिजो मात्र एक वर्ष भयो हामीलाई र एक वर्षमै हामी 1 लाख युजर पुग्न सफल भएको छौँ। त्यही कारणले गर्दा र एकदमै राम्रो रेस्पोन्स छ बजारमा, युजर पनि एकदमै उत्साहजनक छ रेस्पोन्स। हामी बिस्तारै चाहिँ अझै ब्याङ्क र सर्भिसेस एड गर्दैछौँ। अरू वालेटभन्दा हामी कसरी भिन्न छौँ भने हाम्रो वालेटभित्रैबाट तपाईँलाई यदि मुभी टिकट किन्नु छ भने तपाईँ सिट सेलेक्सनदेखि लिएर पेमेन्टदेखि लिएर सबै एपभित्रैबाट गर्न सक्नुहुन्छ। तपाईँलाई होटल बुकिङ गर्नु छ भने तपाईँ होटलको कमरा खोज्नेदेखि लिएर होइन त्यो रुम बुकिङ गर्ने, पेमेन्ट गर्ने सबै कुरा केही कुरा गर्नको लागि एप छोड्नु परेन। र सँगसँगै खल्ती एपभित्र अहिले अरू एप त्यस्तो छैनन्, तपाईँ भिजा मास्टर कार्डहरूबाट पनि पैसा लोड गर्न सक्नुहुन्छ। त्यो सँगसँगै हामीले बजारमा करिब 400-500वटा एटिएम जस्तो देखिने रातो रङको मसिन, कियोस्क मसिनहरू छ। तपाईँलाई ब्याङ्कको खाता चाहिँदैन, खल्तीमा पैसा लोड गर्न त्यहाँबाट गएर पनि लोड गर्न सक्नुहुन्छ। र अहिले क्यान इन्फोटेकको बेला हामीले रिफर एन्ड अर्न भनेर एउटा अफर निकालेको छौँ। तपाईँले अरूलाई रिफर गरेर प्रत्येक युजर 40 रुपियाँसम्म कमाउन सक्नुहुन्छ र एउटा युजरले 5000सम्म कमाउन सक्छ। यो भनेको हाम्रो नेपालभरि नै एक्सेस टु फाइनेन्स पुर्याउने एउटा अभियान हो होइन। फाइनेन्सियल इन्क्लुजनको बाटोमा हामी लागिरहेका छौँ र त्यसको लागि चाहिँ क्यासलेस सोसाइटी बनाउने जुन हाम्रो ड्रिम छ र स्मार्ट सिटिजको ड्रिम छ, त्यसको लागि यो एकदमै इम्पोर्टेन्ट रोल खेल्नेछ डिजिटल पेमेन्ट इन्डस्ट्रीमा Khalti.
Thank you so much.
Yeah, thank you.
यहाँहरूलाई फेरि पनि जानकारी दिन चाहन्छु, हामी छौँ 24th can infotech 2018मा, जुन चाहिँ भृकुटी मण्डपमा प्रदर्शन भइरहेको छ। यहाँले आउन सक्नुहुन्छ र विभिन्न टेक्नोलोजीको बारेमा यहाँले जानकारी लिन सक्नुहुन्छ। अहिले म घुम्दै घुम्दै डिजिकमको स्टल अगाडि आइपुगेको छु। आउनुहोस्, यहाँहरूलाई पनि लिएर जान्छु र साथसाथै डिजिकमको रिप्रेजेन्टेटिभसँग पनि डिजिकमको बारेमा कुराकानी गर्नेछु। अरुण सर, स्वागत छ केन्द्रबिन्दु टिभीमा।
धन्यवाद।
डिजिकम सुरक्षाको ज्योतिषी होइन, यसको बारेमा केही भनिदिनुहोस् न।
हजुर, यो चाहिँ सीसीटीभी क्यामेराहरू हामीले लन्च गरेका छौँ। यो चाहिँ अहिले एएचडी एचडी क्यामेराहरू र चाहिँ आइपी क्यामेराहरू। अब त्यसैको लागि चाहिँ अब हाम्रो दिपक र दिपा चाहिँ हाम्रो ब्रान्ड एम्बेसडर हो नेपालको लागि होइन। र चाहिँ हामीले चाहिँ सुरक्षाको ज्योतिषी एउटा स्लोगन राखेर चाहिँ हामीले हाम्रो प्रोडक्टलाई प्रमोट गर्दैछौँ।
यहाँहरूको प्रोडक्टहरू जस्तो टेलिफोन सेट, सर्भिलियन्स क्यामेरा होइन, त्यसबाहेक अरू के के रहेको छ हाम्रो अडियन्सलाई भनिदिनुहोस् न।
अब डिजिकम कन्ज्युमर प्रोडक्टमा चाहिँ हाम्रो चाहिँ टेलिफोन सेट छ, एक्सटेन्सन कर्ड छ, भेरियस एक्सटेन्सन कर्ड छ, सीसीटीभी क्यामेराहरू छ, राउटरहरू छ होइन, अनि विभिन्न किसिमका तारहरू छन्, नेटवर्किङ प्रडक्टहरू छ, अप्टिकल फाइबर केबलहरू छ। रेन्ज हेर्ने भने त more than 100 products, more than 100 जुन कन्ज्युमरलाई चाहिने, नभए चाहिँ 500-600वटा प्रडक्ट छ होइन। किनभने अब यो कन्ज्युमरलाई चाहिने प्रडक्ट चाहिँ हामीले डिस्प्ले गरेकै छौँ, जसमा चाहिँ अब प्रत्यक्ष रूपमा चाहिने हो, अप्रत्यक्ष रूपमा चाहिँ मोर देन 500 प्रडक्ट छ हाम्रो डिजिकमको।
Can infotech 2018मा चाहिँ होइन, डिजिकमले चाहिँ कस्तो अफर्सहरू चाहिँ लिएर आएको छ स्पेसली can visit गर्ने हाम्रो भिजिटर्सहरूको लागि?
अब यस्तो छ, अब हामी वास्तवमा चाहिँ स्टल यहाँ राख्नुको उद्देश्य चाहिँ हामी ब्रान्डिङ मात्रै हो होइन। तैपनि चाहिँ अब हाम्रा ग्राहकहरूले चाहिँ एउटा अरू अरू स्टलमा चाहिँ विभिन्न चाहिँ अफर छ, तपाईँले राख्नु भएको छैन भनेर चाहिँ भनिराखेकोले हामीले चाहिँ केही प्रडक्टमा चाहिँ जस्तै राउटर खरिदमा चाहिँ एउटा एक्सटेन्सन कर्ड फ्री दिएको छौँ अराउन्ड 800को होइन। अन्य अन्य प्रडक्टहरूमा चाहिँ हामीले अराउन्ड 15 to 20% को डिस्काउन्ट दिएको छौँ क्यानभरि मात्रै।
हस्, thank you so much हामीसँग कुराकानी गरिदिनु भएको।
धन्यवाद, धन्यवाद।
सो that's an and. हामीले चाहिँ एकदमै धेरै घुमिवरिकन यहाँलाई पनि धेरै कुरा नै देखाइसक्यौँ। यदि यहाँले छुटाउनु भएको छ भने can infotech 2018 जुन चाहिँ भृकुटी मण्डपमा भइरहेको छ, यहाँले आएर भिजिट गर्न सक्नुहुन्छ। धेरै कुराहरू यहाँले देख्नुहुन्छ। मेरो हातमा पनि धेरै प्याम्पलेट्सहरू छ होइन, अहिले चाहिँ फिल्मको प्याम्पलेट्स छ होइन, यहाँले देख्न पाउनुहुनेछ र थुप्रै कुरा यहाँहरूले जानकारी पनि लिन पाउनुहुनेछ। त्यसको लागि चाहिँ यहाँहरूले आफै आएर भिजिट गर्नुभयो भने चाहिँ एकदमै राम्रो हो। अहिलेको लागि यहाँ यो भिडियो कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र साथसाथै हामीलाई के के फिडब्याक दिन चाहनुहुन्छ त्यो पनि फिडब्याक दिन सक्नुहुन्छ। Till then keep watching Kendrabindu TV. Have fun and bye bye.